सम्पूर्ण पृथ्वीलाई व्यर्थताको जुवाले ढाकेको छ। यसै कारण मान्छेले सक्दो प्रयास गर्छ जे कुरामा पनि, तर उनीहरू असफल हुन्छ हरेक कुरामा। है, मान्छे थाकिसकेको छ। पृथ्वीमा भएको सम्पूर्ण मानिस नै हत्तु भइसकेको छ, हैरान भइसकेको छ। उनीहरूले गर्दै गरेको कुरादेखि लिएर है त, पापले यस्तो डरलाग्दो पृथ्वीलाई ढाकिदिएको छ, जुन कुराले गर्दा चाहिँ नि उनीहरू दबिएर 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 अन्धकारको मुनि दबिएको छ, दबिएको छ। कसैले पनि शान्ति ल्याउन सकेको छैन, कसैले पनि विश्राम दिन सकेको छैन, कसैले पनि उनीहरूलाई बचाउन सकेको छैन। येशू ख्रीष्टले यहाँनिर के भन्नुहुँदैछ भनेदेखिलाई, यदि कसै यस्तो व्यक्तिहरू छ जो आफ्नो परिश्रमदेखि थाकिसकेको छ, हारिसकेको छ भनेदेखिलाई चाहिँ प्रभु येशूले भन्नुहुँदैछ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। कुनै कुरोले चाहिँ नि तपाईँ अनि मलाई विश्राम दिन सक्दैन। कुनै कुरोले पनि तपाईँ अनि मलाई चाहिँ आशा अनि शान्ति दिन सक्दैन। केवल येशू ख्रीष्टले मात्र, केवल येशू ख्रीष्टले मात्र। किनभने येशू ख्रीष्ट आफ्नो सम्पूर्ण वैभवलाई छोडेर नि यस पृथ्वीमा तपाईँ अनि मेरो लागि आएको हो। तपाईँ अनि मलाई बनाउनको लागि आएको हो। प्रभु येशू ख्रीष्टले त्यो व्यर्थताको जुवालाई फुकाल्न चाहँदैछ हाम्रो जीवनबाट। त्यो व्यर्थताको कुरोलाई हटाएर चाहिँ नि आफ्नो जुवा लगाइदिन चाहँदैछ। किनभने हाम्रो येशू ख्रीष्ट चाहिँ नि नम्रताले पूर्ण हुनुहुन्छ, विनम्रताले पूर्ण हुनुहुन्छ, अनि उहाँको हृदयमा चाहिँ कोमलता छ तपाईँ अनि म प्रति। जहिले पनि तपाईँ अनि मेरो जीवनमा चाहिँ, हाम्रो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टले नयाँ कुरा, नयाँ कुरालाई ल्याउन चाहन्छ। हामी थाकिसकेको छौँ, हामी हारिसकेको छौँ थुप्रो क्षेत्रमा, थुप्रो क्षेत्रमा चाहिँ नि तपाईँले मैले गर्दै गरेको कुरामा, डे टु डे लाइफमा गर्दै गरेको सम्पूर्ण कुरामा चाहिँ नि फेल खाइसकेको छ, थाकिसकेको छ, हैरान भइसकेको छ। तर आज प्रभुले के भन्नुहुँदैछ भनेदेखिलाई नि, तपाईँ अनि मसँग जुन कुराले अल्झाइरहेको छ, तपाईँ अनि मलाई जुन कुराले अल्झाइरहेको छ, थुप्रो विश्वासी नै नामको मात्रै विश्वासी हुन्छ। खोल चाहिँ क्रिस्चियनको लाउँछ, तर जीवन चाहिँ कुन प्रकारको हुन्छ भनेदेखिलाई प्रभु येशूले चाहेको आधारित चाहिँ हुँदैन। व्यर्थताले, अन्धकारले जुन कुरा मानिसलाई छोपेको छ, त्यो अन्धकारको मुनि उनीहरू त्यो प्रकारले जिउन चाहन्छ। किनभने व्यर्थताको कुरोले चाहिँ नि जुवा लगाइसकेको छ। अनि जब एउटा व्यर्थताको कुरोले जुवा लगाउँछ नि, मान्छे त्यो जुवा आधारित हिँड्छ। बाइबलले यो कुरा भन्छ, जो मानिस जुन कुरालाई पछ्याउँछ त्यो त्यसकै दास बनिन्छ। जुन कुरालाई पछ्याउँछ त्यो त्यसकै दास बनिन्छ। एउटा मानिसले कहिले पनि दुईटा मालिकको सेवा गर्न सक्दैन, सक्दैन। एउटा प्रति त्यो व्यक्ति टाँसिन्छ भने अर्कोलाई घृणा गर्न थाल्छ। किनभने येशू ख्रीष्टले के कुरालाई भन्छ भनेदेखिलाई यहाँनिर हेर्नुहोस्, दुई प्रकारको जुवालाई देख्छ, दुई प्रकारको जुवा। एउटा जुवाले चाहिँ मान्छेलाई नि लत्राएर, थिचेर, दबाएर भारी मात्रामा हत्तु बनाइरहेको छ। एउटा जुवा चाहिँ नि सजिलो छ, जुन जुवामा चाहिँ नि प्रभुको नम्रता छ, जुन जुवामा चाहिँ प्रभुको कोमलता छ, जुन जुवामा चाहिँ प्रभुको प्रेम छ। प्रभुले के कुरा भन्नुहुँदैछ भनेदेखिलाई नि, जुन जुवा तपाईँ अनि मैले बोकिरहेको छ, जुन जुवा पृथ्वीको मानिसले बोकिरहेको छ, एक समयमा तपाईँ अनि म तिनीहरू जस्तै जुवा बोकिरहेका थिए, तर जसो येशू ख्रीष्टको आवाजलाई सुन्ने भयो नि, येशू ख्रीष्टको जुवा बोक्न थाल्यो। आज पनि के कुरा हुन्छ भनेदेखिलाई धेरै जसो विश्वासी त्यो जुवा बोक्दा बोक्दा फेरि व्यर्थताको जुवालाई अपनाउन खोज्छ। रोमीको पुस्तकमा पढ्यो भनेदेखिलाई हामीले पाउँछौँ, सम्पूर्ण पृथ्वी चाहिँ नि अर्कै अधीनतामा छ। अनि त्यसले के कुरा गर्छ भनेदेखिलाई भएभरको प्राणीदेखि लिएर पन्छीदेखि लिएर है, भएभरको पदार्थदेखि लिएर सबै पृथ्वीमा भएको सबै कुरामाथि त्यसले व्यर्थताको अधीनतामा छ। हाम्रो गोजीमा हुने पैसा पनि व्यर्थताको अधीनतामा छ। तपाईँलाई थाहा छ कि छैन? त्यसै कारण चाहिँ नि विश्वासीको गोजीमा पैसा पनि टिक्दैन, ब्याङ्क ब्यालेन्स पनि टिक्दैन, किनभने विश्वासीको अधीनतामा छैन रुपियाँ पैसा पनि। त्यो पनि कसको अधीनतामा छ? व्यर्थताको। किनभने विश्वासीले चाहिँ चलाउनु नजाने कारणले गर्दा। येशू ख्रीष्टको सामर्थ्यमा हेर्नुहोस्, यो प्र्याक्टिकल कुरा हो। पैसा पनि व्यर्थताको अधीनमा नि बस्न चाहँदैन।
पैसा पनि विश्वासीको अधीनतामा बस्न चाहन्छ, विश्वासीले राज गरेको चाहन्छ। पशु पक्षी सबै प्राणीहरू नि चित्कार छोडेर नि आइया आत्ता भन्दैछ। सबै सृष्टि भएको थोकहरू नि व्यर्थताको अधीनतामा छ, व्यर्थताको अधीनतामा। अनि व्यर्थताको जुवा परेको छ, शत्रुले जुवा लगाएको छ, शैतानले जुवा लगाएको छ। त्यसै कारण त एउटा मानिसले जुन कुरा चाहन्छ नि त्यो कुरा गर्नै सक्दैन। मनमा के कुरा हुन्छ भने म हरेक मानिसले चाहिँ नि असल मार्गमा हिँड्न चाहन्छ। हरेकको हृदयमा त्यो हुन्छ। हरेकको हृदयमा के हुन्छ भनेदेखिलाई असल बाटोमा हिँडेको, धार्मिकताको बाटोमा हिँडेको, सत्यताको बाटोमा हिँड्ने उनीहरूको हृदयभित्र हुन्छ। तर त्यो मानिसले त्यो मार्गमा हिँड्नै सक्दैन, किनभने कैद भएको छ, व्यर्थताको जुवा लागेको छ, व्यर्थताको। यदि तपाईँ अनि म पनि प्रभु येशू ख्रीष्टसँग रहँदैन भने, तपाईँ अनि मेरो दैनिक जीवनमा पनि प्रार्थना हुँदैन भने, एउटा विश्वासीले डे टु डे लाइफमा दैनिक जीवनमा प्रार्थना गर्दैन भनेदेखिलाई त्यो व्यर्थताको जुवामा परिरहेको हुन्छ त्यो व्यक्ति। संसारिक देवले पट्टी बाँधिदिइसकेको हुन्छ, त्यसले जुवा लगाइसकेको हुन्छ। अनि जब एउटा मानिस चाहिँ अर्कै मालिकको जुवामा पर्छ भनेदेखिलाई त्यसले त्यसकै आधारित, त्यसकै इच्छा आधारित चलाउँछ। येशू ख्रीष्टले यहाँनिर के भन्दैछ भनेदेखिलाई नि, मेरो जुवा चाहिँ सजिलो छ, सजिलो छ। अनि तपाईँ अनि मलाई चाहिँ नि धेरै डे टु डे लाइफमा कुनै न कुनै कुराबाट जाँदै गर्दा गाह्रो पर्छ, किनभने तपाईँ अनि मैले नि येशू ख्रीष्टको जुवालाई छोडेर अरू जुवालाई अप्नाउँदै गरेको कारणले गर्दा। किनभने येशू ख्रीष्ट सत्य हुनुहुन्छ। यदि येशू ख्रीष्टले उहाँको जुवा सजिलो भनेको छ भनेदेखिलाई सजिलै छ। हामीलाई गाह्रो किन लाग्छ भनेदेखिलाई नि तपाईँ अनि मैले व्यर्थताको अधीनताको कुरालाई रुचाएको कारणले गर्दा। विश्वासीले आइतबार चाहिँ स्वतन्त्र महसुस गर्छ प्रभुको उपस्थितिमा बसेर। खुसी आनन्द चाहिँ नि एक दिनको लागि मात्र होइन, हरेक हप्ता, हरेक दिन, हरेक महिना, हरेक साल हो। जबसम्म तपाईँ अनि मेरो जीवन यस पृथ्वीमा सकिँदैन तबसम्म विश्वासी चाहिँ नि प्रभु येशू ख्रीष्टको सजिलो जुवालाई बोकेर नि आनन्द अनि हर्षको जीवन जिउने हो। प्रभु येशूले खुद भनिरहेको छ उहाँको जुवा चाहिँ सजिलो छ। जुवा हामीले अरूको जुवालाई बोक्छ, व्यर्थताको जुवालाई बोक्छ, अरू मालिकको जुवालाई बोक्छ। अनि जब अरू मालिकको जुवा बोक्दै गर्दाखेरि, व्यर्थताको जुवा बोक्दै गर्दा नि जीवन नि कठिनाइले भरिन्छ, जीवनमा कष्टता आउँछ, कष्टको कुराले भरिन्छ, जीवनमा कठोरताको कुरा खोलिन्छ। शत्रुले नि सबैभन्दा पहिला नि एउटा मानिसको हृदयलाई कठोर बनाइदिन्छ, एउटा मानिसको हृदयलाई। हेर्नुहोस्, विश्वासी नि पापमा लड्नुभन्दा अगाडि नै उसको हृदयमा नि कठोरता आउँछ, कठोरता। अनि शैतानले सजिलो प्रकारले कठोरता हालिदिन्छ हृदयभित्र। अनि जब एउटा मानिसको हृदय कठोरता हुन्छ नि, उसको हृदय नि ढुङ्गाले भरिन्छ। जब एउटा मानिसले ढुङ्गाको हृदय बनिन्छ नि, त्यति बेला नि उसले नि परमेश्वरसँगको हिँडाइलाई बिर्सेर उसले के कुरालाई गर्न थाल्छ भनेदेखिलाई नि उसको अभिलाषा पुरा गर्न थाल्छ। अनि यो कुरा चाहिँ नि व्यर्थताको जुवाले गर्दैछ, शैतानिक जुवा आएको कारणले गर्दा नि हृदय कठोर हुन्छ, हृदय कठोर हुन्छ मान्छेको। अनि जब व्यर्थताको जुवा आउँछ, शैतानिक जुवा लाग्छ मान्छेमा, कठोरता मात्रै हुँदैन, त्यो कठोरताले नि प्रेम गर्नु बिर्सिन्छ, मान्छेले प्रेम गर्नु बिर्सी पठाउँछ, मान्छेको प्रेम सेलाएर जान्छ। यसै कारण त थुप्रो थुप्रो मानिसले चाहिँ नि शैतानको एजेन्ट भएर नि सबभन्दा पहिला उनीहरूको हृदय कठोरता हुन्छ। त्यहाँदेखि उनीहरूले नि चोर्नु, त्यहाँदेखि मार्नु, नाश पार्नु हेतुमा दौडिन्छ, किनभने उनीहरू अरूको अधीनतामा भएको कारणले गर्दा, अरू जुवा लागेको कारणले गर्दा। हाम्रो मालिकले चाहिँ के भन्नुहुँदैछ भनेदेखिलाई नि, हामीले आजसम्म पापको बोझ बोकेको छ, हामीले आजसम्म अपराधको दबदबामा छ, अधर्मको कुराहरू छ, त्यो कुराले नि हामीलाई लादिएर, त्यो कुराले हामीलाई थिचेर नि हामी हार्दिक भइसकेको छ। अनि येशूले भन्दैछ, आजको दिनमा त्यो जुवालाई म फुकालिदिन्छु। आजको दिनमा जसै येशू ख्रीष्टले त्यो जुवालाई फुकाइदिनुहुन्छ नि, मान्छे स्वतन्त्र बनिन्छ। मान्छे त्यति बेला स्वतन्त्र बनिन्छ जब पुरानो चोलालाई प्रभु येशू ख्रीष्टले च्यातिदिनुहुन्छ। जब त्यो जुवा च्यातिन्छ नि, तब एउटा मानिस नि प्रभु येशू ख्रीष्टको जुवाभित्र आउँछ। अनि त्यो जुवा चाहिँ एकदम सजिलो छ। त्यो जुवामा नि प्रभुले नम्रताको साथमा हामीसँग डिल गर्नुहुन्छ। प्रभुले नि कहिले पनि कठोरताको साथमा हामीमाथि नि शासन गर्न चाहनुहुनु भएन। यसै कारण त पिता परमेश्वरले एकलौते पुत्रलाई पठाउनु भयो, ताकि उहाँको प्रेमद्वारा हामीलाई जित्न सकोस्, उहाँको कोमल कृपाद्वारा हामीलाई जित्न सकोस्। आज पनि उहाँको कोमल कृपा बगि नै रहेको छ उहाँको जनहरूप्रति। हामीले नबुझ्दाखेरि चाहिँ नि प्रभु नि साह्रो अनि गाह्रो अनि कठोर देख्छ, तर जसो एउटा मानिसले प्रभुको मार्गलाई बुझ्न थाल्छ नि, प्रभुलाई चिन्न थाल्छ।
Amen, Jesus.
हामीले अस्ति गेटमा कालो कलर लगाएर आएको थियो है त। अनि कालो कलर लाउँदै गर्दा पनि मजा लाग्यो मलाई है त। कालो कलर लगाइरहेको छ, हातभरि लागिरहेछ, जिउभरि लागिरहेको छ है। अनि मैले त्यो कुरा मिठो प्रकारले थाहा पाएँ। प्राकृतिक कुराले पनि हामीलाई बुझाउँछ क्या प्रभु कति भलो। हातभरि कालो लागिरहेको छ, जिउभरि कालो लागिरहेको छ, अनुहार केसमा। त्यति बेला मैले एउटा कुरा आयो क्या, म बाहिर छु, कलर लाउँदैछु, भित्र पसेर फ्रिज खोलेर पानी पिउने मेरो अधिकार छ। मलाई कसले पनि रोक्न सक्दैन, किनभने घरभित्र प्रवेश गर्ने अधिकार छ। पानी पिउन सक्छु, हात कालै लागे तापनि। बुझ्नुहुँदैछ? म गहिरो कुरा भन्दैछु, गहिरो कुरा भन्दैछु। हामीमा जस्तोसुकै छिटा किन नपरोस् आत्मिक जीवनमा, परमेश्वर पिताको स्वर्गीयको त्यो घरमा नि प्रवेश गरेर नि पवित्र आत्माको सामर्थ्यलाई खोलेर नि आफ्नो जीवनमा ल्याउन सक्छौँ, येशू ख्रीष्ट हाम्रो पक्षमा भएको कारणले गर्दा। किनभने परमेश्वरले नि हामीलाई नि छोरा अनि छोरी बनाएर राख्नु भएको छ। जुन दिन तपाईँ अनि मैले येशू ख्रीष्टलाई ग्रहण गरेँ नि, त्यो दिनदेखि नै हामी परमेश्वरको सन्तान भयौँ। शारीरिक सन्तान होइन, तर आत्माबाट जन्मने सन्तान भयो। अब यो आत्माबाट जन्मेको कारणले गर्दा नि तपाईँ अनि म जुनै घडी पनि त्यो भित्र छिर्न सक्छौँ। येशू ख्रीष्टले त्यही भन्छ, जसले मलाई विश्वास गर्छ उनीहरू बाहिर भित्र जान सक्छ। तिर्खा लागेको बेला नि पवित्र आत्मालाई पिउन सक्छ। साँच्चै भन्दैछु म, जस्तोसुकै फोहोर किन नलागोस् हातमा, जस्तोसुकै मैला किन नलागोस्, भएभरको हिलो किन नलागोस्, बोतल निकालेर पानी पिउने अधिकार छ। येशू ख्रीष्टले पनि तपाईँ अनि मलाई चाहिँ नि दिनुहुन्छ जब हामीले पानी माग्छौँ। येशू ख्रीष्टले त्यही भन्दैछ, म दीन अनि विनम्रता छु। जसले नबुझ्दाखेरि नि के हुन्छ भनेदेखिलाई हाम्रो एउटा सानो गल्ती हुँदाखेरि हामी ब्याक भइपठाउँछ। भाइ होइन, जति जीवनमा गल्ती भए तापनि येशू ख्रीष्टको अगाडि जाने आँट चाहिँ राख्नुपर्छ, आँट राख्नुपर्छ। जसै येशू ख्रीष्टको अगाडि जान्छौँ नि, प्रभु येशू ख्रीष्ट यहाँनिर भन्दैछ, म त्यो जुवा खोलिदिन्छु। लद्राएका बोझले थिचेको आओ म कहाँ, म कहाँ, म तिमीलाई विश्राम दिन्छु। जबसम्म प्रभुले विश्राम दिँदैन नि एउटा मानिसलाई, रेस्टलेस बनिन्छ। जब एउटा मानिस मर्छ नि, जसले ख्रीष्ट पाएको छैन, उसको आत्मा नि भट्केर हिँड्छ, किनभने उसले मार्ग, सत्य अनि बाटो नजानेको कारणले गर्दा, जीवनकालभरि उसले येशू ख्रीष्टलाई नजानेको कारणले गर्दा, जीवनकालभरि उसले येशूलाई विश्वास नगरेको कारणले गर्दा उनी कस्तो प्रकारले जान्छ भने उसले ज्योतिलाई देख्दैन, ज्योतिलाई देख्दैन। किनभने जीवन रहन्जेल उसले नै ज्योतिलाई विश्वास गरेन। जब ऊ मर्छ नि, उसको जीवन सकिन्छ नि, उनी भाग्दै हिँड्छ, त्यहाँदेखि भागेर हिँड्छ, कहीँ पनि रेस्ट पाउँदैन, कहीँ पनि विश्राम पाउँदैन उसले, कहीँ पनि विश्राम पाउँदैन, कहीँ पनि विश्राम पाउँदैन उसले। तर जस्तो एउटा विश्वासीको प्राण नि शान्ति प्रकट प्रभुमा सुत्छ नि, ऊ ज्योतिमा हिँड्छ त्यहाँदेखि।
त्यो दिन नै हामीले ज्योति, शक्तिशाली ज्योतिलाई देख्छौँ। त्यो ज्योतिमा नि हामी हेर्दै परमेश्वर कहाँ पुग्छ। जसले येशूलाई विश्वास गरेको छैन नि, ऊ त्यो ज्योतिमा आउन सक्दैन। सम्पूर्ण ब्रह्माण्डमा, सम्पूर्ण स्वर्गमा, सम्पूर्ण पृथ्वीमा नि एउटै मात्र ज्योति छ, त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अरू कुनै पनि ज्योतिले चाहिँ नि, कुनै पनि ज्योति नै छैन। मान्छेले मनगढन्त कहानी बनायो अनि बुद्धलाई चाहिँ एसियाको ज्योति भन्यो, होइन। बाइबलले के भन्छ भनेदेखिलाई, यूहन्नाको पुस्तक पढ्यो भनेदेखिलाई सम्पूर्ण संसारको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट। जब यो ज्योतिमा हामी हेर्छौँ नि, मरेर गए तापनि त्यो ज्योतिलाई देख्छ, त्यो ज्योतिमा बढ्छ। तर जसले येशूलाई विश्वास गर्दैन नि, ऊ मऱ्यो भने नि त्यो ज्योति देख्दैन, अनि अन्धकारमा उसले केही देख्दैन, केही पनि देख्दैन अन्धकारमा। अनि उसले रेस्टै पाउँदैन, उसको शरीरले विश्रामै पाउँदैन। येशू ख्रीष्टले पृथ्वीमै भन्दैछ, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। यो वचन नि कति बेला लाइभ बनिन्छ भनेदेखिलाई नि, जब मानिसको जीवनको अन्त हुन्छ त्यति बेला पनि देख्छौँ। अनि पृथ्वीमा जीवन जिउँदै गर्दाखेरि पनि कोही मान्छे दुःख, कष्ट, हत्तु, हैरान, निराश, आशारहित, लाचार, बेबसको जीवन जिइरहेको हुन्छ। भले तिनीहरूले जति सक्दो सफलता किन नप्राप्त गरोस्, तर उनीहरूको भित्र नि चैन हुँदैन, शान्ति हुँदैन। किनभने उनीहरूले नि येशू ख्रीष्टलाई विश्वास नगरेको कारणले गर्दा नि विश्रामै पाएको हुँदैन। साँचो विश्राम, साँचो आनन्द अनि साँचो शान्ति येशू ख्रीष्टमा मात्र छ। येशू ख्रीष्टले मात्र दिन सक्छ। सम्पूर्ण पृथ्वीलाई चाहिँ नि जुवा लगाएको छ शैतानले। अनि एउटा मान्छेले जुन चाहना गर्छ नि, त्यो कुरामा बढ्नै सक्दैन। एउटा रक्सी पिउनेले कहिले पनि रक्सी खानु मान्दैन, उसको मनले चाहँदैन, तर उसलाई नि अधीनतामा हालेको छ जुवा लगाएको कारणले गर्दा नि उसले त्यही नै गर्छ जुन शैतानले गराउँछ। त्यो जुवामा परेको कारणले गर्दा मानिसलाई बनाउँदा नि प्रभुले नि आफू चाहिँ बनाएको, म जस्तै बनाएको, उहाँको समानतामा बनाएको। यसै कारण तपाईँ अनि मलाई नि परमेश्वरले सम्पूर्ण अधिकार दिएको छ, सम्पूर्ण अधिकार दिएको छ। तर बिचमा आएर मानिस नि आफ्नै हरकतले त्यो जुवामा पर्यो, त्यो जुवामा पर्यो। अन्ध भएर हिँड्छ मान्छे, आँखा छ तर अन्ध भएर हिँड्छ, समझ बन्द छ, विवेक बन्द छ। विवेक बन्द भएको कारणले गर्दा त एउटा विश्वासीले अर्को विश्वासीलाई दोस्याउँछ, एउटा विश्वासीले अर्को विश्वासीलाई नकारात्मक कुरा बोलिरहेको हुन्छ, हुने नहुने सबै बोलिदिरहेको हुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई के सिकाउँछ भनेदेखिलाई नि, जब तपाईँ अनि म उहाँको नजिक आउँछ नि, तब परमेश्वरको मुहान जब खोलिन्छ नि, तब तपाईँ अनि मैले नि त्यो धार्मिकतालाई देख्छौँ, त्यो ज्योतिलाई देख्छौँ। यदि तपाईँ अनि म उहाँको नजिक जाँदैन भनेदेखिलाई त्यो धार्मिकता अनि त्यो ज्योतिलाई देख्न सक्दैन, सक्दैन। मान्छे ब्लाइन्ड भएर हिँड्छ, मान्छेको नि छट्टुपना यस्तो डरलाग्दो हुन्छ, यस्तो डरलाग्दो छट्टुपना हुन्छ, धूर्तता भन्छ बाइबलको भाषामा, यस्तो डरलाग्दो धूर्तता हुन्छ। त्यसै कारण त प्रभुले बार बार चलाउनु भयो, सर्पको सन्तान भनिदिनु भयो। किनभने उनीहरू नै प्रभुको नजिक आउँदै गर्दाखेरि नि प्रभुले त्यो कुरालाई देख्नु भएको छ, त्यो कुरालाई देख्नु भएको छ। हेर्नुहोस्, आज जसै तपाईँ अनि मैले परमेश्वरको उपस्थितिमा उहाँको नजिक जाने निर्णय गर्छौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्टको विश्रामलाई हामीले पाउँछौँ। शारीरिक विश्राम, हत्तु हैरान भइरहेको छ मानिस। आत्मिक विश्राम, अरू कुनै पनि ठाउँ छैन जहाँ चाहिँ तपाईँ अनि मैले चाहिँ शीतल पाउँछौँ। येशू ख्रीष्ट मात्र शीतल पाउँछौँ हामीले, अरू कुनै पनि ठाउँमा पाउँदैन। बाहिरको मानिसहरूलाई हेऱ्यो भनेदेखिलाई नि उनीहरूभित्र जहिले पनि घृणा हुन्छ, जहिले घृणा हुन्छ, जहिले। किनभने नि उनीहरूको पिताले नि जस्तो विद्रोह गरे नि स्वर्गमा, परमेश्वरले नि उसलाई निकालिदियो आउट। अनि त्यो पीडा नि ऊ भित्र भएको कारणले गर्दा जहिले पनि घृणा बोकेको छ, जहिले पनि घृणा बोकेको छ। अनि त्यसले जसलाई जुवा लाउँछ नि, त्यो भित्र नि कठोरताको साथमा घृणा आउँछ।
एउटा मानिस थियो रहेछ है त। अनि त्यो मानिसले विवाहित, अनि विवाहितको टाइममा उसले के कुरालाई देखेछ भनेदेखिलाई उसको पत्नी कोही दिन बेलुन जस्तै फुलिँदैछ, पत्नी सुतेको ओछ्यानभित्र, कोही कोही दिन सर्प बनिँदैछ, उसको चाइल्डहुड लभ, कोही दिन सर्प बनिँदैछ, कोही दिन बेलुन जस्तो फुलिरहेको छ। कोही बेला उसले उसको स्वास्नी अफिसमा जान्छ, अफिसबाट सबै कुरा देख्दैछ, घरमा के चल्दैछ। अनि त्यो छोराले खोज्दैछ रुमहरू, हड्डीहरू भेट्दैछ, घरि घरि धागोले बाँधेको हड्डीहरू देख्दैछ उसले, घरि रगतहरू देख्दैछ। जब त्यो छोरी आयो नि, त्यो छोरीले के भन्यो भनेदेखिलाई नि, यो शरीर तिमीले जुन कुरा देखेको छ नि, म चाहिँ आधी शरीर अनि आधी आत्मा हो भन्छ। अनि त्यो मान्छे छक्कै पर्छ। अनि त्यो उसको वाइफले उसलाई करार गर्न लाउँछ शैतानसँग। अनि उसले आफ्नो शरीरलाई दिन्छ। जसै शैतानलाई उसले आफ्नो शरीरलाई अर्पण गर्छ नि, ऊभित्र नि घृणा उत्पन्न हुन्छ। जसै घृणा आउँछ नि, यो घृणाले नि त्यो मान्छेलाई चाहिँ नि आफ्नै परिवारको विरुद्धमा लडाइँ गर्न सिकाउँछ। अनि यो घृणाको कारणले गर्दा नि त्यो मानिसले नि थुप्रो अरू जनहरूलाई नि परमेश्वरको जनहरूको विरुद्धमा लडाइँ गरेर नष्ट गर्न सिकाउँछ। आत्माको क्षेत्रमा पनि हामीले के कुराले देख्छ भने, एउटा विश्वासी जब, साधारण विश्वासी जब विश्वासयोग्यतामा प्रार्थना गर्दै जान्छ नि, उसको स्तर बढ्दै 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 जान्छ, बिस्तारै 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 बिस्तारै, जबसम्म त्यो मानिसको पृथ्वीमा अन्त हुँदैन, स्तर बढ्दै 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 गइरहेको हुन्छ। शैतानको ऱ्याम्पमा पनि हामीले के कुरालाई थाहा पाउँछ भनेदेखिलाई, एउटा शैतानिक एजेन्टले पनि जब एउटा विश्वासीलाई लडाउँछ, खतम पार्छ, उसलाई धेरै प्रकारको हतियार दिएको हुन्छ, धेरै प्रकारको विश्वासीलाई लडाइँ गर्नको लागि है, विश्वासीसँग लडाइँ गर्नको लागि अनि विश्वासीलाई नाश गर्नको लागि दिइरहेको हुन्छ। तर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, विश्वासीलाई चाहिँ नि उनीहरूले जित्न सक्दैन, किनकि परमेश्वरको सुरक्षा, परमेश्वरको प्रेम जहिले पनि एउटा विश्वासीसँग हुन्छ। जहिले पनि खतम गर्न खोज्छ, नाश गर्न खोज्छ। तर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई, धुइरोको धुइरो, क्राउड एन्ड क्राउड भन्छ है त, भारी मात्रामा स्वर्गदूत दिएको छ एउटा विश्वासीलाई। उसको वरिपरि घेरा लगाउँछ एउटा विश्वासीको। अनि त्यो विश्वासी बस्दा, उठ्दा, खाँदा, बाहिर जाँदा, भित्र आउँदा, सुत्दा है, उठ्दा, बोल्दा, बाहिर निस्किँदा, सबै कुरामा चाहिँ नि स्वर्गदूतले अगुवाई गर्न थाल्छ, रक्षा गर्न थाल्छ, रक्षा गर्न थाल्छ। जब रातको पहरो हुन्छ, जब रातको पहरो हुन्छ, शैतानको एजेन्टहरू हुन्छ, उनीहरू सक्रिय हुन थाल्छ अनि विश्वासीको विरुद्धमा श्राप बोल्न थाल्छ। अनि यस्तो स्त्रीहरू छ जसले चाहिँ श्राप बोल्छ। बालामहरू देख्छौँ हामीले, श्राप बोल्न लाउँछ परमेश्वरको जनहरूको विरुद्धमा। यो गाउँमा पनि त्यस्तो व्यक्तिहरू छ अनि म राम्रोसँग चिन्छु, किनभने धेरैचोटि रातको पहरमा नि लडाइँ भएको छ मेरो। अनि जब त्यो व्यक्तिहरूले जित्न सक्दैन नि, हप्ता दिन, 15 दिन, एक महिनासम्म उनीहरूलाई देख्दैन यो बाटोमा। जब हार्छ उनीहरू, एउटा दर्शनमा मलाई प्रभुले देखाउनु भयो क्या। अनि त्यो दर्शनमा चाहिँ एउटा वेदी जस्तो थियो। अनि म त्यो वेदी देख्दै गर्दा टुक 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 हुन सुरु भयो त्यो दर्शन। अनि त्यो दर्शनमा लगिहाली चाहिँ नि त्यो वेदीमा म को चढेको देख्दैछु भनेदेखिलाई मेरै आमालाई देखेँ, कट अफ हुन लागेको। मेरो आमा बित्नुभन्दा 1 महिना 1.5 महिना अगाडि मैले त्यो कुरालाई देखेँ। अनि म त्यहाँनिर के देख्दैछु भनेदेखिलाई शैतानिक आत्माहरूले पनि, एजेन्ट्सहरूले पनि लडाइँ गर्दैछ विरुद्धमा। हेर्नुहोस्, स्पिरिचुअल रेल्ममा के हुन्छ भनेदेखिलाई जबसम्म तपाईँ अनि मेरो आत्मा प्रभुको पासमा जाँदैन नि, हरेक रात हरेक दिन लडाइँ हुन्छ, हरेक दिन हरेक रात लडाइँ हुन्छ, हरेक दिन हरेक रात। अनि यो गाउँमा पनि त्यस्तो कुराहरू छ, मलाई राम्रोसँग थाहा छ अनि म राम्रोसँग चिन्छु। वारलक्स भन्छ इङ्ग्लिसमा है, त्यस्तो व्यक्तिहरू छ जसले श्राप बोल्छ, जसले चुनामुना गरेर लडाउन खोज्छ, ध्वंस पार्न खोज्छ। जब एउटा विश्वासी उसको चपेटमा आउँछ भनेदेखिलाई नि एउटा विश्वासीको डाउनफल सुरु हुन्छ, डाउनफल सुरु हुन्छ एउटा विश्वासीको। त्यसले घृणालाई ल्याउँछ, असत्यताको कुरालाई ल्याउँछ। अनि एउटा विश्वासी हेर्दा क्रिस्टको जीवन जिएको जस्तो देख्छ, तर उसको भित्र नि खोक्रो भइसकेको हुन्छ, खोक्रो भइसकेको हुन्छ। न उसको उन्नति हुन सक्छ, न वृद्धि हुन सक्छ आत्मामा, किनभने उसलाई चपेटमा आएको छ त्यसरी। किन भन्नुहोस् त, यस्ता किसिमका शैतानको एजेन्टहरूले, शैतानको सिपाहीहरूले जहिले पनि विश्वासीको विरुद्धमा आएर चोर्नु, लुट्नु, मार्नु अनि नाश पार्नु खोज्छ। विश्वासी वृद्धि भएको तिनीहरूलाई मन पर्दैन। मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, जो हाम्रो पक्षमा हुनुहुन्छ नि, उहाँ चाहिँ जिउँदो छ, जिउँदो छ, साँच्चै जिउँदो छ। अनि उहाँले नि हाम्रो विरुद्धमा लड्दै गरेको जो पनि छ, हाम्रो विरुद्धमा लडाइँमा उठ्नेहरू, त्यसको विरुद्धमा हाम्रो जिउँदो परमेश्वर खडा हुनुहुन्छ। अनि हामीलाई कुनै कुरोको पनि अप्ठ्यारोमा उहाँले पार्नुहुन्न। प्रभु येशूले उहाँले आफ्नो जीवन दिनुभएको छ तपाईँले मलाई बचाउनको लागि। यसै कारण त प्रभुले भन्नुहुन्छ, त्यस्ता त्यस्ता कुराहरूले नि मान्छेलाई नि लत्राइदिन्छ, थिचिदिन्छ। बुझ्नुहुँदैछ अब मैले भन्दै गरेको कुरा? थाक्छ मान्छे, किनभने उसको विरुद्धमा टुनामुना बोलेको छ, श्राप बोलेको छ, भइभरको शत्रुले बाण हिर्काएको कारणले गर्दा पापमा लडाइँ पठाउँछ, है, अपराधमा लडाइँ पठाउँछ, अधर्ममा लडाइँ पठाउँछ, प्रेमबाट चुक्छ त्यो मान्छे, परमेश्वरको सत्यताको मार्गमा हिँड्नबाट चुक्छ, परमेश्वरलाई पछ्याउनबाट चुक्छ। एउटा मानिसलाई वचन पढ्नु मन नलाग्ने, प्रार्थना गर्नु मन नलाग्ने, यो कसले? स्वर्गदूतले सिकाउँछ? हजुर, पवित्र आत्माले सिकाउँछ? यीशुले भन्नुहुन्छ? होइन, त्यो जुवा लागेको कारणले गर्दा हुन्छ। त्यो जुवा लाग्छ, त्यो जुवा लागेको कारणले गर्दा जति यस्तो कुरा हुन्छ नि, त्यति मान्छे नि उपास अनि प्रार्थनामा बस्नुपर्छ,
Amen. Jesus.
अनि मात्रै त्यो तोडलाई जित्न सक्छ, त्यस्तो जुवालाई माझ्न सक्छ। यदि एउटा मान्छेले आफ्नो जीवनमा त्यो प्रक्रियाबाट जाँदैछ भनेदेखिलाई चाहिँ बुझ्नुपर्छ, तपाईँको विरुद्धमा लडाइँ सुरु हुँदैछ, तपाईँको विरुद्धमा लडाइँ सुरु हुँदैछ। अनि तपाईँले त्यो लडाइँलाई जित्नु हो भनेदेखिलाई नि प्रार्थना, प्रार्थना।
Amen.
जति एउटा मानिसले प्रार्थना गर्छ नि, प्रभुलाई सबैभन्दा पहिला प्रभुलाई चिन्छ, सम्बन्धमा बस्छ प्रभुसँग।
Amen. Yes, Lord.
अनि अनि प्रभुको वाणी त्यो मानिसले सुन्न थाल्छ जब उसको जीवनमा प्रार्थना सुरु हुँदै गर्दा, प्रभुसँग सम्बन्ध गहिरो हुँदै गर्दा, घनिष्ठ हुँदै गर्दा। फेरि त्यो कुरा शत्रुलाई मन पर्दैन। सक्रो त्यसले योजना बनाउँछ एउटा मानिसलाई विफल तुल्याउनका निम्ति, एउटा मानिसलाई उसको योजनाबाट भट्काउनका निम्ति। तर मजाको कुरा, प्रभुको प्रतिज्ञा के छ भनेदेखिलाई, म तिम्रो वरिपरि आगोको पर्खाल लगाइदिन्छु भनेको छ। आगोको वाल। शैतानले नि आगोलाई जित्न सक्दैन। जस्तो सुकै आगो चाहिँ भनेको होइन भने पवित्र आत्माको आगो। पवित्र आत्माको आगोलाई जित्नै सक्दैन। जब पवित्र आत्माको आगो चल्छ नि, शैतान तर्सेर भाग्छ, तर्सेर भाग्छ। यदि तपाईँ अनि मेरो जीवनमा हामीले प्रभुबाटको आगो बोकेको छैन भनेदेखिलाई नि युद्ध हार्छ मानिस, युद्ध हार्छ। तपाईँसँग येशू ख्रीष्टको रगत छ, तपाईँसँग पवित्र आत्माको आगो पनि हुन जरुरी छ। यदि त्यो आगो छैन भनेदेखिलाई नि तपाईँ जुवामा लाग्छ, शत्रुको जुवा। यसै कारण त जब त्यो जुवा लाग्छ नि, मान्छे लद्राएर, थाकेर, थकित थकित अवस्थामा हुन्छ, खोक्रो भइसक्छ मान्छे, स्केलेटन हुन्छ, मुर्कुटा। डोरी जलिसक्यो तर के हुन्छ, मान्छेको अक्कड फेरि त्यत्तिकै देखाइरहेको हुन्छ। यसै कारण आजको दिनमा जसै तपाईँ अनि म प्रभुको नजिक आउँछौँ नि, त्यस्तो हरेक जुवालाई प्रभुले चुडाइदिनुहुन्छ, चुडाइदिनुहुन्छ। म शक्तिशाली कुरा बोल्दैछु, म यो भित्र त्यो कुरालाई थाहा पाउँदैछु, त्यही कारण यो कुराहरू बोल्दैछु। धेरै जन त्यो जुवाबाट गएको छ, धेरै जन त्यो लडाइँ हारेको छ, अनि धेरै जनको विरुद्धमा नि टुनामुना सफल भएको देख्दछु म। किनभने तपाईँले नि आफ्नो जीवन नि प्रभुको उपस्थितिमा नराखेको कारणले गर्दा। दिनमा पनि आउँछ बाण, रातमा पनि आउँछ बाण, बाइबल भजन सङ्ग्रहले भन्छ। तर प्रभुको वचनले के भन्छ भनेदेखिलाई नि, दिनमा आउने बाणसँग पनि तिमी नडराउनु, रातमा आउने बाणसँग पनि तिमीहरू नडराउनु, वचनले यो भन्छ। त्यो नजिक आउँछ तर तिम्रो छेउमा देखा पर्दैन भन्छ। आगोको बाणलाई नि पवित्र आत्माको आगोले जलाइदिन्छ, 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 नाश पारिदिन्छ तिनीहरूको सम्पूर्ण शक्तिलाई। हेर्नुहोस्, हरेक नर्कको शक्तिमाथि नि पवित्र आत्माको विजय छ। पवित्र आत्माले नि त्यो कुरोलाई नि कन्क्युर गर्नुभएको छ। यसै कारण त प्रभुको वचनले भन्दछ, तपाईँ अनि मलाई नि यस्तो जगमा बनाउनु भएको छ उहाँले आफ्नो चर्च नि नर्क कुण्डको शक्तिले छुँदैन भनेको छ। तपाईँ अनि मलाई नि छुनै सक्दैन कुनै पनि शक्तिले, किनभने पवित्र आत्माको सामर्थ्य अनि शक्तिले नि प्रभुले हामीलाई भरिसक्नु भएको छ। यसै कारण बाइबलले भन्छ, मेरो जुवा बोका। यो जुवा जुन येशू ख्रीष्टको जुवा छ, त्यो जुवामा नि सामर्थ्य, शक्ति छ, पावर छ। त्यो पावरले नि जुनै पनि शक्तिमाथि नि अधिकार गर्न सक्छ, जुनै पनि शक्तिमाथि अधिकार गर्न सक्छ। जति मान्छेले प्रार्थना गर्छ नि, ऊ बसेको गाउँबाट नि टुनामुनाको शक्ति हारेर जान्छ। साँच्चै भन्दैछु म। मलाई थाहा छ, जब मैले प्रार्थना सुरु गर्न थाल्यो है, चर्को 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 लडाइँ हुँदै गयो। अनि धेरै ठाउँमा जित्यो, धेरै टुनामुना गर्नेहरू नि यो ठाउँमा नि मर्यो, मर्यो। प्राण सक्यो उनीहरूको, शारीरिक रीतिमा मर्यो। त्यही आत्मामा मात्रै मर्दैन, शरीरमा पनि मर्छ उनीहरू। म गहिरो कुरा बोल्दैछु। जति लडाइँलाई नि तपाईँले मैले आत्माको क्षेत्रमा जित्छ नि, शरीरमा नि तिनीहरू कैद हुन्छ। उनीहरू मरेन भने पनि उनीहरूमा नि यस्तो डरलाग्दो पीडा, दर्द, दुःख, रोग लाग्छ। किनभने उनीहरूले विश्वासीको विरुद्धमा लडाइँ गर्दै गर्दा नि कोही व्यक्ति छ उनीहरूको योजनालाई विफल तुल्याइदिने। त्यो व्यक्ति चाहिँ नि तपाईँ अनि म हुनुपर्छ। अब चाहिँ तपाईँको गाउँको टुनामुना गर्नेलाई तपाईँले जित्नुपर्छ। तपाईँको विरुद्धमा बोल्ने श्राप बोल्ने व्यक्तिहरूलाई तपाईँले जित्न पर्छ, जित्न पर्छ। त्यो श्रापले वर्षौँ वर्ष तपाईँलाई बाँधेको छ, जुवा लागेको छ। त्यो टुनामुनाले तपाईँको विरुद्धमा, त्यो बाणले तपाईँको विरुद्धमा हिर्काएर नि तपाईँलाई नि कुजे बनाएको छ आत्मामा, आत्मामा। जबसम्म तपाईँले प्रार्थना गर्नुहुन्न नि, त्यसलाई जित्न सक्दैन। जब तपाईँको प्रार्थना बढ्दै बढ्दै जान्छ नि, तिनीहरू नि ठाउँको ठाउँ मर्छ, तिनीहरू ठाउँको ठाउँ रोगले नि ग्रस्त हुन्छ। टुनामुना गर्ने व्यक्तिहरूको नि अन्त चाहिँ के हुन्छ भनेदेखिलाई नि किरा परेर मर्छ, गहिरो भित्र रोग लाग्छ उनीहरूलाई, मर्छ। किनभने उनीहरूले नि प्रभुको नजिक आफू आफूलाई सरेन्डर गरेन। बाइबलले त त्यही कुरा भनेको छ, यदि तिमी मेरो नजिक आउँछ भनेदेखिलाई म तिमीलाई विश्राम दिन्छु। प्रभुको करुणा नि सबैको लागि हो, सबैको लागि हो। म देख्दैछु आत्माको संसारमा शैतानले नि यस्तो डरलाग्दो सिपाहीहरू खडा गरिसकेको छ अबको दिनहरूमा। विश्वासीलाई नि त्यसको गहिरो गहिरो चालले नि नष्ट गर्नको लागि, विश्वासीलाई थाहै पनि हुँदैन परेको फन्दा। यस्तो डरलाग्दो रीतिमा नि शैतानले नि आफ्नो सिपाहीहरू तयार पारिसकेको छ। विश्वासीको छेउमै बस्दै गर्दाखेरि पनि उसलाई थाहा हुँदैन कि ऊ चाहिँ शैतानको सिपाही हो भनेर। शैतानले नि यस्तो यस्तो योजना बनाइसकेको छ, पक्का हो, एउटा विश्वासीलाई कैद गरेर नि त्यसको आत्मालाई नि पीडा दिनको निम्ति। म यो कुरालाई नि आत्मामा थाहा पाउँदैछु यति बेला। अब विश्वासी चाहिँ नि खडा हुने समय आएको छ, राइज अप हुने समय आएको छ। बाइबलले यो भन्दछ, घोर अन्धकारले पृथ्वीलाई ढाक्दैछ। अब घोर अन्धकारले, घोर अन्धकारले, अन्धकारको सम्पूर्ण ताकत लाउँछ। अब अन्धकारले पृथ्वीलाई नि सम्पूर्ण रीतिमा नि बन्धनमा ल्याउनको लागि, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, सबैजनालाई चाहिँ नि शैतानले प्रयास गर्दैछ। विश्वासीलाई त झन् बेसी मात्रामा। अबको समयमा चाहिँ साँच्चै ज्योतिलाई देख्छौँ हामीले, किनभने प्रभु येशू ख्रीष्टको ज्योति नै हामीमा उदाउँछ, उदाउँछ, उदाउँछ। अब एउटा विश्वासी चाहिँ नि जहिले पनि प्रभुसँग सही जीवन जिउन पर्ने हुन्छ, जहिले पनि। यदि तपाईँले सही जीवन जिउनुहुन्छ भनेदेखिलाई नि तपाईँको विरुद्धमा चाहिँ नि त्यस्ता त्यस्ता किसिमका सिपाहीहरूले, शत्रुको सिपाहीहरूले नि तपाईँलाई खेदो गर्दै गर्दा, तपाईँलाई कष्ट दिँदै गर्दा नि त्यो विफल हुन्छ। किनभने त्यसको हरेक योजना, त्यसको हरेक चाल नि खत्तम हुन्छ अब। किन परमेश्वरको ज्योतिको अगाडि नि त्यो टिक्न सक्दैन, टिक्नै सक्दैन। परमेश्वरले के चाहन्छ भनेदेखिलाई तपाईँ अनि मैले परमेश्वरको ज्योतिलाई बोकेर हिँडेको। धेरै धेरै शैतानको फौजहरू नाश भएको मैले देखेको छु। एउटा विश्वासीलाई जहिले पनि खेदो गर्छ, पक्का हो यो। तर मजाको कुरो पनि छ, इन्ट्रेस्टिङ पार्ट छ, स्वर्गमा भएका सबै कुरो हाम्रो पक्षमा छ। सबै कुरो। स्वर्गको डार्लिङै हाम्रो पक्षमा छ। स्वर्गको डार्लिङ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पिताले पनि प्रेम गर्ने, स्वर्गदूतहरूले पनि रुचाउने, अनि उहाँ येशू ख्रीष्टले नि हाम्रो एउटा एउटा बोलेको कुरालाई सुन्नुहुन्छ अनि पुरा गरिदिनुहुन्छ। साँच्चै हो, किनभने उहाँको हृदय नि यति साह्रो विनम्रता छ, कोमलता छ। हामीले बोलेको कुरा सुन्नुहुन्छ, हामीले भनेको कुरा मान्नुहुन्छ। सबैभन्दा सिद्ध चाहिँ नि उहाँले के प्रुफ कसरी गरिदिनु भयो भने नि, तपाईँले मेरो लागि आफ्नो प्राण पनि दिनुभयो। त्यो परमेश्वरले आज पनि हामीले बोलेको कुरा पुरा गर्नुहुन्छ, मान्नुहुन्छ। उहाँले यही भन्दैछ, मेरो जुवालाई ल्याऊ। आज तपाईँ अनि मैले नि उहाँको जुवालाई बोक्छ भनेदेखिलाई नि शक्तिमा अपरेट गर्छ, सामर्थ्यमा अपरेट गर्छ, पवित्र आत्मामा अपरेट गर्छ। संसारमा भएको हरेक व्यर्थताको कुरालाई चाहिँ नि तपाईँ अनि मैले नाश गर्न सक्छ येशू ख्रीष्टको शक्तिमा। आमेन। आउनुहोस्, प्रार्थना गरौँ। अब केहीछिन प्रार्थना गरौँ।
Rebehitana shakratana mo krutono mo.